नमस्ते, स्वागत छ सबैजनालाई एबिएल फार्मिङ च्यानलमा। र आज चाहिँ हामी सुन्तलाको बिरुवा कुन समयमा रोप्ने, कुन महिनामा रोप्ने र कस्तो खाडल खन्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबिएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सुन्तलाका बिरुवाहरू रोप्दाखेरि चाहिँ हामीले खास गरी असारको महिना रोप्दा पनि हुन्छ र घरमा सिँचाइहरू प्रशस्त मात्रामा पुग्छ भने चाहिँ अन्य महिनाहरू पनि लगाउन सकिन्छ, जस्तै मङ्सिरको महिना, हामीले चाहिँ जेठको महिना, वैशाखको महिना पनि लगाएका छौँ। हजुरहरूले हामीले चाहिँ भिडियोहरू अपलोड गरेका छौँ, देख्न सक्नुहुन्छ। र हामीले चाहिँ अहिले असार सुरु भए सँगसँगै हामीले चाहिँ सुन्तलाका बिरुवाहरू पनि लगाउन सुरु गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यो बीज बिरुवा हो, मैले चाहिँ घरमै तयार गरेको बीज बिरुवा हो। र हामीले चाहिँ सुन्तला रोप्दाखेरि चाहिँ हामीले बिरुवाहरू छनौट गर्नुपर्ने हुन्छ र कलमे बिरुवा रोप्नुहुन्छ कि हजुरहरूले होइन बीज बिरुवा रोप्नुहुन्छ। हामीले चाहिँ धेरै जसो बीज बिरुवाहरू रोपेका छौँ र यो चाहिँ सातसुम्मा जातको सुन्तलाको बिरुवा हो। हामीले चाहिँ घरमै बिरुवा तयार गरेर पोली ब्यागमा सारेर तयार पारेका थियौँ। सुन्तलाका बिरुवाहरू तयार गर्दाखेरि चाहिँ हामीले घरमै उत्पादन गरिएका सुन्तलाको फलहरूबाट चाहिँ राम्रा फलहरू छानेर हामी चाहिँ बीज बिरुवाहरू तयार गरेका हौँ। र बीज बिरुवाहरू तयार गर्दाखेरि चाहिँ हामीले नर्सरीहरू गरेर अनि लास्टमा चाहिँ हामीले पोली ब्यागमा सारेका हौँ। पोली ब्यागमा सार्दाखेरि चाहिँ बलौटे माटो अथवा बालुवा, कम्पोस्ट मलहरू मिलाएर हामी चाहिँ पोली ब्यागमा सार्न सक्छौँ र हामीले चाहिँ त्यसै गरेर नै पोली ब्यागमा सारेर तयार पारेका हौँ। र यो चाहिँ वर्ष पुगेका बिरुवाहरू हुन्। र सुन्तलाका खाडलहरू तयार गर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ खाडल खनेर पनि रोपेका बिरुवाहरू पनि छन्, तर हामीले चाहिँ फर्स्टचोटि लगाएका होइन, अनुभव पनि नभएका बेला लगाएको सुन्तलाका बिरुवाहरू चाहिँ जुन ठुला बिरुवाहरू भइसकेका छन्, आउन लागिसकेका छन् र तिनी बिरुवाहरू चाहिँ हामीले यसरी नै कोदालीले खनेर लगाएका हौँ। र पछिल्लोचोटि लगाएको सुन्तलाका बिरुवाहरू चाहिँ हामीले 1 मिटर गहिराई र 1 मिटर चौडाइ गरेर खाडल खनेर रोपेका हौँ। बिरुवा रोप्दाखेरि चाहिँ हामीले खाडल खनेर भन्दा पनि नखनेर चाहिँ जुन कोदालीले खनेर बिरुवाहरू रोपेका छौँ त्यसमा चाहिँ हामीले रिजल्ट राम्रो पायौँ। किनभने खाडल खनेर रोपेका बिरुवाहरूमा चाहिँ हामीले जराहरू गुजुल्टिने होइन, भित्र जुन मलहरू पाउँछ त्यो मलहरू पाउँदासम्म मात्र बिरुवाहरू राम्रो हुने भएको कारणले चाहिँ बिरुवाहरू मट्ठाएको जस्तो देखिन्छ। तर पछि गएर चाहिँ 2-3 वर्ष पछाडि जुन फलहरू फलिसकेपछि चाहिँ बिरुवाहरू पहेँलो हुने, बुट्टाहरू मर्ने, जुन बिरुवाहरू मर्ने गर्छ, हामीले त्यसको अनुभव बटुलेर नै हामी चाहिँ यसरी कोदालीले खनेर रोपेका हौँ। किनभने कोदालीले खनेर रोप्दाखेरि चाहिँ उसका जराहरू चाहिँ जताकतै फिज्न पाउने अवस्था भएको कारणले चाहिँ बिरुवाहरू पनि राम्रो हुने र टिकाउ हुने भएको कारणले हामी चाहिँ यसरी कोदालीले खनेर रोप्दैछौँ। हामीले चाहिँ पोहोर साल खाडल खनेर रोपेका बिरुवाहरू चाहिँ खासै बढेका छैनन् भने चाहिँ हामीले यसरी कोदालीले खनेर बारीमा रोपेका सुन्तलाको बिरुवाहरू चाहिँ एकदमै बढेको छ। मैले चाहिँ पोहोर साल 100वटा बिरुवाहरूले चाहिँ खाडल खनेर रोपेको थिएँ होइन, भिडियोहरू पनि अपलोड गरेको छु। मैले चाहिँ खाडल कसरी खन्ने, कस्तो अवस्थामा खाडलहरू खन्दा राम्रो हुन्छ भन्ने विषयमा मैले भिडियोहरू पनि अपलोड गरेको छु, भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ सुन्तलाका बिरुवाहरू असार महिना रोपेको, तर पानी पनि नआएको कारणले चाहिँ यसरी पानीहरू सिँचाइ गर्दैछौँ हजारीहरूबाट। र पानी नआउँदासम्म चाहिँ हामीले सुन्तलाको बिरुवाहरू अगाडि रोपेका छौँ भने चाहिँ हामीले यसरी पानी सिँचाइहरू गरिराख्नु पर्ने हुन्छ, किनभने असारको महिना लागेर पनि अहिले साल चाहिँ पानी खासै राम्रो परेको छैन। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।